संघीय संसदको दुवै बैठक आज बस्ने तय भएको छ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे र राष्ट्रिय सभाको बैठक त्यसको 15 मिनटपछि अर्थात् 1:15 बजेदेखि सुरु हुने संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको वार्षिक प्रतिवेदन 2080-81 पेश गर्ने कार्यसूची रहेको छ। यस्तै सभामा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थ समितिको प्रतिवेदन सहितको सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नेछन्। साथै अर्थमन्त्रीले सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नेछन्। यसैगरी राष्ट्रिय सभामा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित मिडिया काउन्सिल विधेयक 2080 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने भएका छन्। त्यसपछि मिडिया काउन्सिल विधेयक 2081 पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत हुने कार्यसूची रहेको छ।